मैले विभिन्न नयाँ आएका गाडीहरू, पुराना युज गाडीहरूको खरिद बिक्री, यसका फिचर्सहरू, यसको पर्फर्मेन्स लेभलहरू र ड्राइभिङ टिप्सहरूको बारेमा तपाईँहरूसँग म प्रोग्रामहरू बनाउँदैछु। अब अहिले चाहिँ हामी स्कर्पियो, महिन्द्रा कम्पनीको स्कर्पियो S2 भन्ने मोडल ड्राइभ गर्दैछु। म तपाईँहरूलाई बताउँछु। यसको 2500 हर्सको इन्जिन हुन्छ यो गाडीको। यो डिजेल गाडी हो। यसमा 4 व्हिल भन्ने हुँदैन, 2 व्हिल गाडी हो। यसको 15.5को व्हिल हुन्छ टायर र यसमा 45 लिटरको डिजेल ट्याङ्की हुन्छ र एसीहरू, अब डिस्प्ले भयो, साउन्ड सिस्टमहरू यसमा प्री एट्याचै आएको हुन्छ, हामीले रिमुभ गर्नु परेन। डिजेल गाडी भएको भएर पिकअपमा सुरु स्टार्टिङ पिकअपमा थोरै कम हुन्छ यो गाडीको, तर रोडमा आइसकेपछि राम्रो पिकअप लिने गर्दछ यो गाडीले। टोटल 9 जनाको सिट क्षमता, ड्राइभरसहित टोटल 9 जनाको सिट क्षमता भएको यस गाडीमा हामीले एडल्ट 9 जना, पछाडि पनि देख्न सक्नुहुन्छ, फ्रन्ट सिटर छ पछाडिको लास्टको सिटहरू पनि। यसको म तपाईँहरूलाई इन्टरनल यसको इन्जिनहरूको पनि म भिडियो देखाउनेछु। पहिला म यसको बारेमा अझै डिटेल्सहरू भन्न चाहन्छु तपाईँहरूलाई। यो गाडीको कुल मूल्य अहिले यो S2 चाहिँ आउँदैन, यसको तपाईँहरूले सेकेन्ड ह्यान्ड गाडीहरू चाहिँ पाउन सक्नुहुन्छ। नयाँ चाहिँ S2 बन्द भइसकेको छ। टु व्हिलमा अहिले S6 छ गाडी महिन्द्रा कम्पनीको। र सिटीको लागि चाहिँ एकदम बेस्ट गाडी छ यो जिपमा। किन भन्दाखेरि यसको माइलेज भनेको नर्मली भनेको हजुरले 12देखि 16सम्मको माइलेज छ। हाइवेमा त्यही 16भन्दा माथि, 16-21 लगभग यसको माइलेज रहेको छ। यसमा चाहिँ तपाईँहरूको टोटल खर्च सर्भिसिङमा भनेको चाहिँ मोबिलको 6500 रुपियाँ, मिस्त्री चार्ज 2000 रुपियाँ, एयर फिल्टर, डिजेल फिल्टर लगायतको सबै चिज गर्दाखेरि झन्डै झन्डै तपाईँको 12देखि 15 हजारको नर्मल सर्भिसिङ खर्च आउँछ। एभरेज 10,000 किलोमिटरमा तपाईँहरूले सर्भिसिङ गर्नुभयो हुन्छ विदिन भ्याली। तपाईँहरू यो गाडी लिएर मनाङ मुस्ताङ, मनाङ त अलिक गाह्रो छ, मुस्ताङसम्मको यात्रा चाहिँ सहजै जान सक्नुहुन्छ। किन भन्दाखेरि बाटो राम्रो भएको हिसाबले अफरोडहरू नर्मली यो पोखरा भ्याली नजिकैका अफरोडहरू र पोखरा नजिकैका गाउँहरू तपाईँहरूलाई खासै समस्या हुँदैन। यो गाडीमा मजाले तपाईँहरूले जान सक्नुहुन्छ। यसको ब्रेकिङ पनि राम्रो छ। यसमा चाहिँ सेफ्टी भनेको एयरब्यागहरू हुँदैन। यसको चाहिँ छत माथिको यो फ्लोर अलिक कच्ची हुने गर्दछ। यदि गाडी फ्लिप भइहाल्यो भने अथवा पल्ट्यो भने ड्यामेज हुने चान्सेसहरू त्यहाँ छ। अगाडिको भाग चाहिँ लामो हुने भएकाले साधारण ठोकाइमा खासै असर नपर्ने, यसको लागि चाहिँ ठुलै दुर्घटना हुँदा चाहिँ ठुलै असर छ, नत्र भए चाहिँ साधारण दुर्घटनाले खासै प्यासेन्जरलाई त्यति साह्रो असर हुँदैन। र यसको चाहिँ लाइटहरू राम्रो छ। सेल्फ ड्राइभको लागि, पर्सनल युजको लागि यो गाडी प्रयोग गर्नलाई राम्रो छ जिपमा चाहिँ। म तपाईँहरूलाई यसको इन्टरनल पार्टहरू देखाउँछु।